दुर्गा प्रसाईलाई राज्यले जुन आपराधिक रूपमा व्याख्या गरिरहेको छ, कङ्ग्रेस एमालेका नेता कार्यकर्ताले गरिरहेका छन्, यो गलत छ या सही छ?
यो 99 सुन्नु न, तिनकुने घटनामा तिनकुने घटनाको 99% सरकारको गलत छ, सुरक्षा निकायको गल्ती छ, सुरक्षा निकायको लापरवाही छ।
प्रतिशोध हो अथवा चाहिँ सत्यता हो?
1% दुर्गा प्रसाईले अलिकति के भने अलि उदण्डता देखायो होला। त्यो पनि के आयो भन्दा ज्यानै जोगाउनु सुट गर्ने आदेश आइसकेपछि आफ्नो ज्यान जोगाउन गरे भने ल ठिक छ।
होइन, तर दुर्गा
दुर्गा प्रसाईले गाडी स्पिडमा हाँकेछन् होइन, अरू व्यक्तिहरूले नि स्पिडमा गाडी हाँक्छन्, सडकमा धेरै गाडी गुड्छन्, स्पिडमा गाडी हाँक्यो भने के गर्छ, एउटा ट्राफिकले चिट काट्छ होला नि त। त्यहाँभन्दा ठुलो अपराध त गरे होइन। लगेर चाहिँ यो परिसरमा लगेर चाहिँ एउटा क्यान्सरबाट सर्भाइभर क्यान्सर पीडित रोगी मान्छेलाई होइन यसरी चाहिँ महिनौ दिन थुन्नुपर्ने अपराध त गरे होइन नि।
ब्यारिकेड तोड्ने प्रहरीहरूलाई नै गाडी चढाउने उद्देश्य देखिन्थ्यो नि त त्यहाँ।
सुन्नु न, होइन भने ब्यारिकेड के भने प्रहरीले जहाँ पनि लगेर दुईटा फलाम र काँडे तार तेर्साउँछ, त्यसलाई निषेधित क्षेत्र मान्दिने भने अपराधको प्रकृति के छ त? कुन चाहिँ प्रहरीको एउटा चाहिँ
होइन, तपाईँ कालो कोटधारी है, वकिल है, कानुन यथेष्ट कानुनमा रहेर कुरा गर्नुपर्छ।
होइन होइन होइन, तपाईँ यहाँ हेर्नु न, दुर्गा प्रसाईले सुन्नु सुन्नु, दुर्गा प्रसाई यहाँ सुन्नु, दुर्गा प्रसाईले स्पिडमा गाडी हाँक्दाखेरि कुन चाहिँ प्रहरीको चाहिँ कतिवटा रौँ हल्लायो कि, कुन चाहिँ प्रहरीको हात भाँचियो कि खुट्टा भाँचियो कि, कुन चाहिँ पब्लिकको चाहिँ केही भयो कि, अथवा कुनै साइकललाई ठक्कर दिए त उनले केही पनि भएको छैन होइन।
तपाईँ अभियन्ता होइन है, बकेर बोल्ने छुट तपाईँलाई छैन। हजुर।
एउटा नागरिकलाई
त्यसपछि भागेर दुर्गा इन्डिया पुगेर बाँच्ने वातावरण इन्डियाबाट बनाएर फर्केका हुन्
ए बाबा नेपालमा पक्राउ दिउँ भने त्यहीँबाट बेपत्ता बनाएर सुट गर्दैलान् भन्ने डर भयो, इन्काउन्टरमा परिएला भन्ने डर भयो। इन्डियामा सुन्नु ए बाबा तपाईँलाई थाहा छ त, तपाईँले देख्नु भएको छ
भनेर पनि भनेको यसलाई आधार मान्न सक्ने कारण कति छ भन्नुहोस् त, कति सत्यता देख्नुहुन्छ यसमा?
यही राजधानीमा यो सरकारले के गर्छ, इन्डियाबाट कुनै चाहिँ व्यक्तिलाई, मैले नाम लिएन, दोलखातिरको एउटा अहिले दुबईतिर गएर बसेका छन्, इन्डियाबाट पक्राउ गरेर हप्ता 10 दिन लगाएर काठमाडौँ ल्याइ पुऱ्यायो, कलङ्कीमा लागु औषध सहित पक्राउ परेको भनेर उसलाई चाहिँ 5 वर्ष 7 वर्ष जेल हालिदियो।
दर्शकवृन्द नमस्कार, हामी खास संवादमा छौँ र हाम्रो संवादको साथमा हुनुहुन्छ अधिवक्ता अनन्त नेपाल। अनन्त नेपालसँग रहेर आज हामीले रवि लामिछानेको मुद्दा अब कता जान्छ, सर्वोच्चमा परेको बन्दी प्रत्यक्षीकरणको रिटमा रवि लामिछाने छुट्न सक्ने सम्भावना के कति छ र सँगसँगै निलम्बन गरिएका बर्खास्त गरिएका ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङले इङ्गित गरेर भनेको कुरा प्रधानमन्त्री लेभलबाटै न्यायाधीशसम्म फोन गएको थियो रवि लामिछानेलाई भनेर भन्नुले कुन अर्थ न्यायालयमा राख्छ, यसलाई कानुनका ज्ञाताहरूले कसरी व्याख्या गर्न मिल्छ र सँगसँगै चैत्र 15 गतेको तीनकुने घटनाबाट पक्राउ परेका धवल शमशेर र रविन्द्र मध्ये धवल छुटिसके पछाडि रविन्द्रमाथि राजनीतिक प्रतिशोध भयो, त्यति मात्रै नभएर दुर्गा प्रसाईमाथि पनि झन् ठुलो राजनीतिक प्रतिशोध भयो भनेर भनिरहँदा कानुनको नजरबाट दुर्गा प्रसाई र रविन्द्रलाई कसरी हेर्न मिल्छ र शिक्षक आन्दोलनका फेरिस्त लगायत समसामयिक गतिविधिमा रहेर हामी संवाद गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ अधिवक्ताज्यू, नमस्कार यहाँलाई।
नमस्कार, धन्यवाद।
विषयवस्तुको प्रारम्भ रवि लामिछानेको मुद्दा के हुन्छ, आम जनचासोको विषय छ। कान्छाराम तामाङले जसरी आरोप लगाउनु भयो प्रधानमन्त्री सम्मलाई, सरकारी तवरबाटै न्यायालयको न्यायमूर्तिलाई फोन गएको छ र रवि लामिछानेलाई फसाइने एउटा ठुलो षड्यन्त्र रचिएको छ भनेर भनिएको छ, तपाईँ चाहिँ के देख्नुहुन्छ?
अब यस्तो, यो देश विधिको शासन, कानुनको शासन, rule of law and good governance भइदिएको भए हामीले एउटा चाहिँ ठ्याक्कै अब निर्दोष नफसुन् दोषी नछुटुन् भन्ने भावनाको सम्बोधन हुन्थ्यो। यो देशले त अहिले राज्य आतङ्क सिर्जना गरिरहेछ, कानुनको शासनको खिल्ली उडाइरहेछ, शासन प्रशासन फेलियर अवस्थामा छ। समग्रमा भन्दाखेरि यो स्टेट फेलियरको तर्फ चाहिँ उन्मुख हुँदैछ।
हजुर
अब संसदले संसदको काम नगर्ने, कार्यपालिकाले कार्यपालिका असफल हुँदै जाने होइन।
हजुर। न्यायपालिकामाथि विभिन्न प्रश्नहरू उठ्ने।
कार्यपालिकामा हेऱ्यो भने 8 कक्षा पास प्रधानमन्त्री 8 कक्षा फेल कि पास त्यो पनि विवाद छ हैन। 10 कक्षा पास गरेपछि यो देशमा सभामुखको लागि योग्यता पुग्छ, 12 कक्षा पास गर्ने त राष्ट्रपति भइहाले हैन, राष्ट्रपति भएको नेपालको इतिहास छ।
12 कक्षा भनेको त धेरै पढाइ भयो।
फेरि त्यसपछि केपी ओली सरकार 8 कक्षा फेल हुँदै गर्दाखेरि प्रधानमन्त्री एमफिल गरेको विद्या भट्टराई शिक्षा मन्त्रीलाई हटाउँछन् हठात रूपमा।
अह अह अह
विद्या भट्टराईले पनि त पटक पटक चाहिँ सम्बोधन गरेर त्यही शिक्षकहरूकै माग सम्बोधन गरिदिन खोज्दाखेरि प्रधानमन्त्री र शिक्षा मन्त्रीको टसल भइसकेपछि हैन, अनि कतिपय चाहिँ अब बालेन शाहका प्रश्न चाहिँ के अरे 9 कक्षाको परीक्षामा सोद्धाखेरि चाहिँ त्यसलाई कारवाही गर्दा भन्दाखेरि नगर्दाखेरि हैन, किन भन्दाखेरि अब कानुन र संविधानमा नभएको कुरा कानुन बिना त कारवाही गर्न मिलेन।
अह अह
बालेन शाहको एउटा चाहिँ मेयरको विषयमा हाम्रो शिक्षा यो शैक्षिक 9 कक्षाको प्रश्नमा चाहिँ प्रश्न सोध्ने, त्यसलाई तत्काल कारवाही गर भनेर केपी ओलीले विद्या भट्टराईलाई ठाडो निर्देशन दिएको कुरा त आइसक्यो त। त्यो पनि उनले टेरिनन्। किन टेरिनन् भन्दाखेरि त्यो संविधान र कानुनमा त्यसरी कारवाही गर्ने व्यवस्था छैन।
अह
दोस्रो, यही शिक्षक आन्दोलनको विषयमा केही बुँदाहरू बाहेक, शिक्षकहरूका केही बुँदाहरू बाहेक त सुरुमै विद्या भट्टराईले सम्बोधन गर्न खोजेकै हुन् हैन, पहिलो हप्तामै।
अह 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 अह
अब उनलाई अब आयो दबाब आयो, प्रभाव आयो, प्रत्यक्ष रूपमा केपी ओलीले नै प्रत्यक्ष रूपमा चाहिँ दबाब दिएको यतिसम्म भन्ने भएछन् कि सार्वजनिक कार्यक्रममै एउटा विद्या भट्टराई शिक्षा मन्त्री जस्तो व्यक्ति, एउटा एमफिल गरेको व्यक्तिलाई वरिपरि चाहिँ यो चाहिँ केपी ओलीले प्रधानमन्त्रीको कार्यालयबाटै त्यहाँ चाहिँ स्वकीयदेखि सबै खटाउने, खटन पटन सबै केपी ओलीको किचन क्याबिनेटका, त्यहाँ किचन क्याबिनेटभित्र बेडसम्म जाने, घरसम्म जाने, क्वार्टरमा बस्ने हैन रैथानेहरूको चाहिँ
सबैतिर एक्सेस भएका भए। आहा
अब खटन पटनमा मन्त्रालय चलाउनु पर्ने।
आहा
अब उनले कानुन र संविधान उल्लङ्घन गरेर कारबाही, बालेनलाई कारबाही गर्न नि सकेनन्, शिक्षकको समस्या समाधान गर्न नि सकेनन्।
आहा
अब एक हप्ता हुँदै दोस्रो हप्ता तेस्रो हप्ता लम्बिँदै गयो, छलफल चल्दै गयो। सबभन्दा राम्रो के भन्दा यी चाहिँ यो सरकारमा बस्ने यिनीहरूको तिकडममा, यिनका जाल जेलमा हैन केपी ओलीको मतियार बन्नुभन्दा, यो गठबन्धन सरकारको मतियार बन्नुभन्दा हैन आफ्नो छविलाई कायम राख्न भने पनि विद्या भट्टराई राजीनामा दिएर बाटो लागिन्।
आहा
अब यसै क्रममा यो स्टेट फेलियर किन पनि हो भन्दा अब फेरि विद्या भट्टराई भन्दा चाहिँ सक्षम योग्य एकाडेमिक व्यक्ति ल्याएर राखे भए पनि त हुन्थ्यो। एमालेमा पनि त्यस्तै दिग्गजहरू धेरै छन्, धेरै नेताहरू छन्, त्यहाँ त प्राडाहरू छन्, प्राध्यापकहरू छन्, डाक्टरहरू छन्, शिक्षा क्षेत्रमा काम गरेका विज्ञहरू छन्। अब कसलाई ल्यायो भन्दाखेरि चारचोटिसम्म एसएलसी फेल, आफू जस्तै क्या केपी ओलीले, आफू त 8 कक्षा फेल छँदैछन्।
आहा आहा आहा
अब चारचोटिसम्म एसएलसीमा फेल भएर पाँचौँचोटिमा बल्ल तल्ल अब यता आशंका नि गरेका छन्, आफै लेखेर पास गरे कि अरूलाई लेख्न लगाए भनेका छन्।
आहा
हठात अब प्रमाणपत्र आइसकेपछि त विश्वास गर्नु पर्यो, एसएलसी पास शिक्षा मन्त्री।
आहा
देशको अवस्था के छ भनेर हेर्दाखेरि त्यो देशको शिक्षा नीति हेरे पुग्छ, त्यहाँको शैक्षिक स्तर हेरे पुग्छ। देश विकास गर्ने, जनशक्ति विकास गर्ने, जनशक्ति उत्पादन गर्ने त शिक्षा क्षेत्रले होला नि त, विद्यालयबाट होला नि त, हैन युनिभर्सिटीबाट होला नि त।
निश्चय पनि, निश्चय पनि।
अब त्यस्तो ठाउँमा लगेर चारचोटि एसएलसीमा गुल्टेको मान्छेलाई अनि पाँचौँचोटिमा बल्ल तल्ल पास गरेको, तर उखान टुक्काको लागि चाहिँ झन्डै झन्डै केपी ओलीको चाहिँ हाराहारीमा पुग्ने उनले नि भनेका होइनन् भने त्यही केपी ओलीलाई कोमल ओलीले चाहिँ के अरे साडी अलिकति सर्काउँदै हैन सेता पिडौला देखाएपछि चाहिँ संसद पद दिए भनेर चाहिँ मुद्दासम्म परेको हो नि उहाँलाई।
तपाईँले भने होइन, रघुजी पन्तले भने।
उदण्ड बोलेर रघुजी पन्तले भनेको त्यसमा हामीले त्यसमा त मुद्दै पर्यो त, के कमल ओलीले मुद्दा पनि हाल्नुभयो।
आहा आहा
अब पछि के के गरे मिलाए एउटै पार्टी, त्यहाँ चाहिँ अब ठुला नेताहरूको दबाब प्रभावमा मिलाए।
आहा
अब यस्ता नालायकहरूले देश चलाएपछि केपी ओली जस्तो 8 कक्षा फेलले प्रधानमन्त्री मान्नु परेपछि 10 कक्षा चारचोटि चाहिँ एसएलसीमा गुल्टेका चाहिँ 10 कक्षा पास गरेकालाई शिक्षा मन्त्री राखेपछि हैन 12 कक्षा पासलाई राष्ट्रपति बनाउनु पर्ने यो अवस्थामा अब यो स्टेट बन्या फेलियर हुन्छ। अलिकति अहिलेको जुन शिक्षकहरू सडकमा आछन् नि हेर्नु त, त्यहाँ चाहिँ डबल डिग्री गर्ने 3वटा 4वटा विषयमा डिग्री गर्ने शिक्षकहरू प्राध्यापकहरू, डाक्टरहरू, मास्टर नगरे त त्यहाँ त मैले शिक्षकै भेटिनँ, जो पनि प्राविको टिचरले म त दुईवटा डिग्री गरेको छु भन्छ। त्यस्ता विज्ञहरू, योग्यहरू नभए पनि त यो देशमा शिक्षकहरू हो नि त। केपी ओली भन्दा त योग्य, त्यो सडकमा आउने प्रत्येक शिक्षक केपी ओली भन्दा योग्य र दक्ष त हो नि। 8 कक्षा फेल त त्यहाँ शिक्षक भएर आएको छैन नि, होइन? अनि यो शिक्षा मन्त्री भन्दा पनि योग्य नै छन्।
बडा गर्नु।
एसएलसी पास नगरिकन त होइन, 12 कक्षा एसएलसी 12 कक्षा पास नगरेको त शिक्षक बन्न जाँदै जाँदैन। भनेपछि अहिलेको वर्तमान शिक्षा मन्त्री, वर्तमान चाहिँ यो चाहिँ प्रधानमन्त्री भन्दा त योग्य र दक्ष शिक्षकहरू छन्, त्यहाँ प्राध्यापक छन्, डाक्टर छन्, विज्ञहरू छन्, विभिन्न क्षेत्रमा विशेषज्ञ हासिल गरेका व्यक्तिहरू छन्।
प्रधानमन्त्री।
ती शिक्षकहरूलाई एउटा सम्मान र आदर भावले हेर्नु त कता, ठट्टा गरेका छन्, उखान टुक्का हालेका छन्, दबाब दिएका छन्। अब त के रे भन्दा स्थानीय निकायको यही केपी ओलीको जस्तै अब कोही वडा अध्यक्ष भएको छन्, हेर्नुहोस्, गुन्डागर्दी गर्दा गर्दै टोले गुन्डाहरू टोले नेता भएको छन्, होइन? अलिकति चाहिँ त्योभन्दा माथिल्लो स्तरका नेताहरू गाउँपालिकामा अध्यक्ष र मेयर भएका छन्। त्योभन्दा ठुला गुन्डाहरू त सांसद मन्त्री भइहाले। सबैभन्दा ठुलो गुन्डा त अब चाहिँ सरकारमा पुग्नेहरू, देश चलाउनेहरू नै भए।
जिल्लासम्म एक्सेस हुनेहरू सांसदै भइसकेका छन्, तस्करीको एक्सेस हुनेहरू भनौँ।
भनेपछि यस्तो चाहिँ यो देशमा अहिले लुट तन्त्रको चरम सीमामा पुगेको छ। अलिकति यो सडकमा आएको शिक्षकले यही पारा हो, शिक्षकहरूको माग सम्बोधन गरेनन् र यो अहिले सडकमा आउने शिक्षकले मात्रै आँटे भनेदेखि नेपालमा अब अर्को चाहिँ जनआन्दोलन कहिले हुन्छ भनेर पर्खिनु पर्दैन। यो एक महिना त कन्टिन्यू भइसक्यो होइन, व्यवस्थै 19 दिनको आन्दोलनले व्यवस्था फेरे होइन। शिक्षकहरू अलि भड्क्यौँ त, बौद्धिक वर्गहरू त अहिले त संयमता अपनाएर आफ्नो बौद्धिकता शिक्षकको गरिमा कायम गर्नको लागि संयमित भएको हुन्।
निश्चित
हिजो धरपकड गर्यो सरकारले, आज त्यसको चाहिँ दोब्बरमा चाहिँ शिक्षकहरू आएछ, भोलि 4 गुणा बढ्छ। शिक्षकहरूले आह्वान गरिछे, सम्पूर्ण शिक्षक कर्मचारी, पेसागत सङ्घ सङ्गठन, शैक्षिक सङ्घ संस्थाहरूलाई अब आन्दोलनमा होमिने दिन आयो। आवश्यक पर्यो भने हामी बङ्गलादेशमा जस्तो नेताहरू लखेटेर, बरु यो अहिले भएका नेताहरू, यी पार्टी र यी अहिलेका नेताहरूलाई लखेटेर यी शिक्षकलाई यो देश चलाउन दियो भने योभन्दा त फार बेटर, सयौँ गुणा बढी राम्रो देश बन्छ के यो देश।
Far far than better.
त्यसकारण अब शिक्षकहरूको माग सम्बोधन नगर्ने हो भने बङ्गलादेश शैलीमा यही शिक्षकहरूले यी नेताहरू र यी पार्टीका नेताहरूलाई आफ्नै नेताहरू हुनु, फेरि यिनीहरू शिक्षकहरू पनि त हिजोको दिनमा त काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता भएर हिँडेकै हुन्। 1 लाख शिक्षकहरू काङ्ग्रेसको चाहिँ सदस्यता लिएको भनेको छ। काङ्ग्रेसका शिक्षक सङ्गठन, भातृ सङ्गठन भनौँ अथवा काङ्ग्रेसलाई समर्थन गर्ने शिक्षक सङ्गठन, एमालेको 90,000, माओवादीको 50,000 जति रहेछ भने चाहिँ 2.5 लाख जति चाहिँ होइन शिक्षकहरू त यही पार्टीका कार्यकर्ता रहेछन्।
उत्तिकै सङ्गठन एमालेको पनि।
आफ्नै पार्टीको चाहिँ सरकार छ, तर पनि एउटा शिक्षकहरूको जायज माग चाहिँ सम्बोधन गर्दैन।
खैर, अब हामी रवि लामिछानेको प्रसङ्गमा थियौँ हामीले।
यो विडम्बना हो नि त। सही।
अब जस्तो कान्छाराम तामाङले भनेको अभिव्यक्ति सम्भवतः हेर्नुभयो होला। अब यो न्यायालयको निर्णय आउने कुरालाई न्यायालयलाई सम्मान गर्नुपर्छ, जे निर्णय आए पनि स्वीकार गर्नुपर्छ। तर यसमा राजनीतिक बाछिटाहरू, राजनीतिक दबाब र प्रभावहरू कतिको देख्नुहुन्छ?
यो अघि नै मैले कान्छारामको कुरा तपाईँले गरिहाल्नुभयो। कान्छाराम एउटा तामाङको छोरो, जे देख्यो सिधा बोल्यो, भएको कुरो बोल्यो। तर कान्छारामले चाहिँ भनेन संसदीय दलको चुनाव शेरबहादुर देउवाको विरुद्ध पनि लड्न तयार छु, यो देशमा विधि र कानुनको शासन भएन, एकपटक सोद्धा पनि सोधिएन भनेर रोष प्रकट गरेपछि अहिले त कान्छारामलाई चाहिँ हटाए पनि फेरि चाहिँ गल्ती त सरकारले गर्यो, बिना कारण हटायो। अहिले अर्थ समितिमा कान्छारामलाई पठाउने रे, बर्खास्त गर्ने अर्थ समितिमा पठाउने, अनि विद्या भट्टराईलाई चाहिँ बर्खास्त गर्ने अनि शिक्षा समितिमा पठाउने। हेर्नुहोस् त यो देशमा भागभन्डाको राजनीति। अब त सरकारले गल्ती गर्यो भनेर त स्वीकार गर्यो, नत्र भने कान्छारामलाई चाहिँ अर्थ समितिमा आर्थिक विज्ञता के हो कान्छारामको? कान्छारामको मुख बन्द गर्न पद व्यवस्थापन गरिसक्यो त, अर्थ समितिमा पठाउने भन्ने कुरा आइसक्यो। विद्या भट्टराईलाई शिक्षा समितिमा पठाउने
भनेपछि भागबन्डाको
भागभन्डा मिल्यो। अब बाँकी रह्यो रवि लामिछानेको केसमा त सुरुदेखि नै प्रतिशोधको राजनीति, झुटा मुद्दामा यो राज्यमा मैले अघि नै भने विधिको शासन कानुनको शासन भइदिएको भए
हजुर
कुनै पनि निर्दोष व्यक्तिलाई यसरी ल्याएर कर्यापज्याप पारेर भित्र हालेर दुःख दिन हुँदैन थियो।
तर तपाईँले यसो
यो देशमा त लुटा, ठग, फटा, भ्रष्टहरू र यही तस्करहरूको चङ्गुलमा छ यो सरकार। अनि यो सरकारले प्रतिशोधमा आएर जसलाई मन लाग्यो थुन्न थालेछ। रवि लामिछाने मात्रै किन? रवि लामिछानेलाई त एउटा राजनीतिक पार्टी खोले, यिनीहरूको भोलिको घाँस बाँस कपास काङ्ग्रेस एमालेको त दोकान बन्द हुने भयो। नयाँ शक्ति आयो, नयाँ युवाहरू आए हैन। रवि लामिछाने जस्ता मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन जस्ता मान्छे, हर्क साम्पाङ जस्ता मान्छे, अहिले कुलमान घिसिङ फेरि चाहिँ नयाँ उभारका साथ बालेन कुलमान सबै मिलेर चाहिँ नयाँ पार्टी घोषणा गर्ने भन्दैछन्। अब नयाँ आयो भने त यो पुरानो दोकान बन्द हुने भयो।
तर खैर तपाईँले
काङ्ग्रेस एमालेको
यसो भनिरहँदा पनि नि अनि नि तर बाह्र
लुटतन्त्रलाई भोलि रवि लामिछानेले अब प्रतिस्थापन गर्न लागे भनेर लगेर थुन्यो। त्यो उनीहरूको बाध्यता थियो, यो प्रतिशोधले थुन्यो। त्यसको खिलाफ कम्तीमा सर्वोच्च न्यायालय जस्तो सर्वोच्च अदालतले चाहिँ कम्तीमा हेरिदिनु पर्थ्यो। अब रवि लामिछानेहरूले नि हिजोको दिनमा के गल्ती गरे भने रवि लामिछानेलाई पक्राउ गरेको पहिलो दिनै जब पोखरा लगिँदै थियो नि अन the way, त्यस पछाडि तत्काल सर्वप्रथम उनले हाल्नुपर्ने बन्दी प्रत्यक्षण रिट थियो।
बन्दी प्रत्यक्षीकरणको रेट
उनीहरू के भने हामी अदालतको सम्मान गर्छौँ, अदालतको निर्णय मान्छौँ, अदालतलाई सहयोग गर्छौँ भन्दा भन्दै त चारवटा जिल्ला घुमाएर अहिले पाँचौँमा हालिदियो, बिचैमा फेरि चाहिँ होइन धरोटमा छुटेको मान्छेलाई नि पूर्वपक्षी हालिदियो।
अहिले 12मा फेरि परेको छ।
त्यो किन हुन्छ भन्दा यो राज्यमा होइन, यो राज्यमा न्यायालयका न्यायमूर्तिहरू जुन स्वतन्त्र रूपले नियुक्ति हुनुपर्थ्यो, नियुक्तिमै कि काङ्ग्रेसको सिफारिसमा जानुपर्ने कि एमाले कि माओवादी। माओवादीको त खासै छैनन्, काङ्ग्रेस एमालेकै छन्। शिक्षकहरू सबै काङ्ग्रेस एमालेकै छन्, कर्मचारीहरू सबै एमाले छन्। हिजो मात्रै यहाँ सिडिओ कार्यालय काठमाडौँमा एउटाले भन्दै थियो, एउटा महिला चाहिँ नागरिकता बनाउन चाहिँ वर्षदेखि धाइरहेछन्, उनको श्रीमानसँग सम्बन्ध राम्रो छैन, बच्चा बच्चीको नागरिकता नै बनाइदिँदैन, श्रीमतीको नै बनाइदिँदैन। अनि त्यहाँ के कुरा चल्दै थियो भने एउटा सर्वसाधारणले गरेको कुरा, यो देशको सिडिओ पनि कि काङ्ग्रेसको हुँदो रहेछ कि एमालेको हुँदो रहेछ, यो देशको न्यायाधीश पनि कि काङ्ग्रेसको कि एमालेको हुँदो रहेछ, कर्मचारी पनि काङ्ग्रेस एमालेको। त्यसो हो भने त राज्यको प्रशासन त भएन, राज्यको प्रहरी त भएन। प्रहरी पनि सरकार परिवर्तन हुने, आइजिबी नियुक्ति हुने, त्यसमा पनि चलखेल हुने, प्रहरीहरूको सरुवाबोडा हुने। हेर्नु न आज मात्रै उहाँ कति 64-65 जना एसपीहरूको सरुवा दायाँ बायाँ भन्दैछ। आफूले भनेको मान्ने, आफूले भनेको ठाउँमा उपयुक्त ठाउँमा ल्याउने, अलिकति अर्को पार्टीसँग आस्था राख्ने छ भने दूरदराजमा पठाइदिने।
तर तपाईँले यसो भनिरहँदा खैर भद्रगोल छ, पर्खिनुहोस् है कृपया, म धेरै सुने तपाईँको, पर्खिनुहोस्।
त्यसकारण सुन्नु है त, प्रहरी सुन्नु, अब यो देशमा काङ्ग्रेस प्रहरी काङ्ग्रेस एमालेको, कर्मचारी काङ्ग्रेस एमालेको, प्रहरी यो प्रशासनहरू चाहिँ काङ्ग्रेस एमालेको भएपछि जनताको त अदालत भएन।
खैर अब सुन्नुहोस् है, यी सबै कुरा थाहा छ, सबै कुरा बेली विस्तारमा जनतालाई थाहा छ। यो देश काङ्ग्रेस र एमालेको सिन्डिकेटमा चलिरहेको छ होइन?
होइन काङ्ग्रेस होइन, देश त प्रशासन त काङ्ग्रेस एमाले मुक्त हुनु पर्यो नि।
तर त्यो भनिरहँदा पनि तर रवि लामिछानेले गरेको ठगीको विषयलाई त तपाईँहरूले स्वीकार्न सक्नु पर्यो नि।
होइन रवि लामिछानेले कहाँ ठग्यो?
5 करोड रुपियाँ त अस्ति भर्खर बाह्रको विषय आइसक्यो हो।
सुन्नु सुन्नु, ठिक छ त, 5 करोड रुपियाँ अहिले चाहिँ बाह्रमा मुद्दा चल्न राय पेस भयो भनेको छ। 5 करोड होइन 5 रुपियाँ चाहिँ बाह्रको त्यो सहकारीबाट लगेको प्रमाण देखाओस् नि त, देखाउनु पर्दैन। बिना आधार बिना कारण एउटा व्यक्तिलाई 5वटा जिल्लामा जिल्ला जिल्ला घुमाउने, यही हो क्या?
तर फटाफट खातामा पैसा त त्यसै जाँदैन नि सर।
यही हो भने विधिको शासनको खिल्ली उडाएको, कानुनको शासनको खिल्ली उडाए। अघि म भन्दैछु, अदालत काङ्ग्रेस एमाले मुक्त हुनु पर्यो, कर्मचारी काङ्ग्रेस एमाले मुक्त हुनु पर्यो। अहिले सडकमा आइरहेको शिक्षकहरू काङ्ग्रेस एमालेको कार्यकर्ता बन्न छोडेर झोला फालेर काङ्ग्रेस एमाले मुक्त हुनु पर्यो। कम्तीमा क्या राजनीति गर्नेले राजनीति गर, अरू नागरिकहरूले गर। कर्मचारीले त काङ्ग्रेस एमालेको झोला बोक्नु भएन, न्यायाधीशले त काङ्ग्रेस एमालेको झोला बोक्नु भएन। काङ्ग्रेस एमालेको लिस्टबाटै पर्नुपर्ने न्यायाधीश बन्न, अनि त्यो न्यायाधीशले चाहिँ भोलि चाहिँ न्याय गर्यो कि गरेन भन्दा जसले नियुक्ति गर्यो त्योबाट प्रभाव होला, दबाब होला। त्यस कारणले यो देशको सिस्टम समग्रमा सिस्टम फेलियर भयो के
अधिवक्ताज्यू ल खैर सब कुरा बेठिक छ, ल मानौँ ल एकछिनको लागि, तर रवि लामिछाने पनि त बेठिक हो नि, होइन? उहाँलाई सत्य दुधले नुहाएको चाहिँ साबित गरे तपाईँसँग के आधार छ?
होइन। रवि लामिछानेलाई थुन्नै पर्ने चाहिँ के गरेछन्?
तपाईँले पनि देखेको कुरो भनिदिनुहोस् न।
रवि
राज्यले त के के देख्यो मलाई थाहा भएन।
लामिछानेलाई 5-6वटा जिल्लाका कुन कुन नामका सहकारी त सबै तपाईँलाई याद छ।
होइन, अहिले
त्यहाँबाट भट्टाभट करोडौँ पैसा जाँदासम्म रवि लामिछाने के भद्रा हेरेर बसेका?
होइन, अहिले बाह्रको 5 करोडको काण्डमा थुने होइन। रवि लामिछानेले 5 रुपियाँ दिएको यो सरकारले देखाउनु पर्दैन। यो भाउचर काटेर यो बिलबाट यो ट्रान्जेक्सनबाट 5 रुपियाँ चाहिँ रवि लामिछानेको खातामा गएको रहेछ भनेर देखाउनु पर्दैन भने
ती सबै आधार कार्ड हेरेर त बिगोतिर आएको त विभिन्न ठाउँमा।
कहाँ हेरेको छ भने रवि लामिछाने सहकारीमा पाइला टेक्न गएको छैन, पाइला टेक्न नगए मान्छेलाई लगेर थुनिरहेछ। कारण के रे भन्दा सङ्गठित जोडिया छ नि त। सुन्नु है त, सरकारको सुन्नु ए बाबा,
तिनटा अदालतले करोडौँ धरौटी तिराएको, रूपन्देही अदालतले पूर्वपक्षलाई थुनामै राखिदिएको देख्नु भएको छैन भने यत्तिका।
अब सुन्नु न, कुन प्रहरीले होइन अदालतमा पक्रिन गयो कि दिउँसै पक्रिन गयो त्यो पनि नसोध्नुहोस्, मैले अघि नै भनिसकेँ। प्रहरी पनि काङ्ग्रेस एमालेकै प्रभावमा, सरकारकै प्रभाव र दबावमा होइन।
त्यो एमालेको प्रहरी हो कि काङ्ग्रेसको प्रहरी हो त त्यसो?
त्यो मानेन भने त लगेर हुम्ला जुम्ला चाहिँ मनाङ मुस्ताङ पठाइदिन्छ। त्यो प्रहरीको एउटा क्याडेटले के गरोस्, एउटा न्यायाधीशले के गर्न सक्छ? भोलि गएर हुम्ला जुम्ला मुना काठमाडौँको राजधानीमा बसिरहेको एउटा कर्मचारीलाई हुम्ला जुम्ला पठाइदिन्छ।
त्यो अन्तिम इच्छा सोध्ने प्रहरी कङ्ग्रेसको थियो कि एमालेको थियो त? ल तपाईँको दृष्टिकोणमा के हो?
काङ्ग्रेस र एमालेबाट प्रभावित थियो होला नि त।
दुवैबाट?
ल, कुन प्रभाव छैन भने यो देशको प्रहरी प्रशासन कर्मचारी न्यायाधीशको नियुक्ति कहाँबाट हुन्छ? म त्यहीँको विद्यार्थी हो नि त। म त्यही न्यायालयमा चाहिँ 2052 सालदेखि कार्यरत छु लाइसेन्स लिएर। भनेपछि त 30 वर्ष त करिब करिब यही पेसामा छु। भनेपछि काङ्ग्रेस र एमालेको लिस्टमा नपरिकन काङ्ग्रेस र एमाले चाहिँ लिस्ट लिएर प्रधान न्यायाधीशले भने होइन सुशीला कार्कीले, कानुन मन्त्री लोक लिस्ट बोकेर आउँछ त्यो त्यसमा सही गर्ने मात्रै हो। न्यायाधीश नियुक्तिमा चाहिँ राजनीतिक प्रभाव छ, काङ्ग्रेस एमालेको चाहिँ छ, माओवादीका नि होलान् दुई चारजना अहिले होइन, धेरै त छैनन्। कहाँ कर्मचारीमा त्यही छ, प्रहरीमा त्यही छ।
खैर
भनेपछि त यहाँ नागरिकको सरकार छैन यो देशमा, नागरिकको सरकार यो देशमा छैन, कानुनको शासन छैन, विधिको शासन छैन, प्रहरी चाहिँ जनताको छैन, जनतालाई प्रहरीको साथी भनेर आएछ।
अब सर्वोच्च अदालतले आधार कारण मागेको छ सरकारसँग, हो अदालतसँग मागेको छ, जुन जुन अदालतले फैसला गर्यो सरकारसँग मागेको छ। अब आधार कारण प्रस्तुत गर्न सक्ने सम्भावना कतिको देख्छ?
यस्तो छ, सर्वोच्चभन्दा माथि अदालत छैन, संविधानभन्दा माथि अरू कानुन छैन नेपालमा।
हजुर, रवि
नेपालको संविधान हेर्ने
लामिछानेलाई किन थुनियो त भन्ने विषय त आधार कार्ड त माग्यो त,
हो, छलफल हुँदैछ, जवाफ मागेको छ होइन, जवाफ मागेको छ। तर अब यही त भन्दैछु, अब अन्तिम एउटा चाहिँ आशाको केन्द्र भनेको के भने कम्तीमा सर्वोच्च अदालत जस्तो सर्वोच्च न्यायिक निकायले हिजो राजाले गठन गरेको शाही आयोग खारेज गर्न दम राख्ने चाहिँ राजाको जुन बिगबिगी थियो, प्रत्यक्ष शासनकाल शासन गरेका थिए, ए ज्ञानेन्द्रले प्रत्यक्ष शासन गरेको बेलामा ज्ञानेन्द्रले चाहिँ खडा गरेको शाही आयोग खारेज गर्दाखेरि विश्वनाथ प्रसाद उपाध्याय, जसलाई हामी आदर भावले हेर्छौँ, न्याय त्यस्ता न्यायमूर्ति थिए हिजो अदालतमा, उहाँले के भन्नुभयो भने उहाँको आशय दुईटा कुरा त गर्लान्, हदै के गर्लान् र हामीलाई लगेर जेल हाल्लान्, निरङ्कुश राजाले हामीलाई लगेर जेलै हाल्ला, यो निर्णय हामी कानुन बमोजिम गरौँ होइन।
किन पूर्वपक्षको लागि थुनिएको भनेर? कि सक्लान् कि मार्लान् होइन, त्यही नै हो।
गोली नै त नहाल्लान्, किन भन्दा यहाँ मृत्युदण्डको सजाय दिने कानुन छैन, मारिने त नहाल्लान्, एउटा न्यायाधीशलाई लगेर जेल हाल्लान्, जे पर्ला पर्ला, रगतको खोलो बगे नि बगोस्, जिउज्यानै लिए पनि जेल त के जिउज्यान लिएछन् भने पनि तयार हुनु पर्यो भनेर शाही आयोग खारेज गरिदिए। त्यस्तो न्यायाधीश निक्ले भने त संविधान हेरेर कानुन हेरेर निर्णय गर्न सक्ने होइन, आशा त गर्नु पर्यो नि त।
भनेको तपाईँ आशावादी हुनुहुन्छ रवि लामिछानेलाई बन्दै प्रत्यक्षीकरणमा रिहाई हुन्छ भन्ने भित्रमा?
यो त सर्वोच्च अदालत त न्यायको चाहिँ अन्तिम खुड्किलो हो नि त, सर्वोच्च अदालत हो नि त।
यहाँभन्दा माथि छैन नि, यहाँभन्दा माथि नेपालमा छैन न्यायालय।
नेपालमा यहाँभन्दा माथि सर्वोच्चभन्दा माथि अदालत छैन, त्यो संविधानभन्दा माथि कानुन छैन। व्यक्तिको लाइफ लिबर्टी र प्रपर्टी एउटा अदालतले संरक्षण गर्न सक्दैन भने फेरि जनताले त्यसको पनि विकल्प खोज्ला।
भनेपछि प्रचुर सम्भावना तपाईँले देख्नु भएको छ रवि छुट्ने, होइन?
99% सम्भावना, 1% अब यही राजनीतिक खिचलो हो भने त कतिपय मुद्दामा भएन, रेशम चौधरीका मुद्दाहरूमा आएनन्, एउटा घटनास्थलमै नभएको, ठाउँमै नभएको, हुँदै नभएको व्यक्ति चाहिँ आज चाहिँ अपराधी करार गरेर अनि माफी दिएको नौटङ्की गरेर आज रेशम चौधरी चाहिँ रुँदै हिँडेका छन् त, कविता लेख्दै हिँडेका छन्, गीत गाउँदै हिँडेका छन्, यो देशले मलाई अन्याय गर्यो भनेर। हामीले त त्यतिखेर नि भनेका थियौँ, रेशम चौधरी जस्तो मान्छे व्यक्तिले चाहिँ होइन, कम्तीमा सर्वोच्चबाट सफाइ पाउलान् भन्ने हामीले त अपेक्षा गरेका थियौँ, त्यो त भएन। कहिलेकाहीँ के हुन्छ भने न्यायालयमा पनि मिसकरेज अफ जस्टिस भन्छ क्या।
भनेको तपाईँ
एउटा तपाईँलाई मैले भन्नुपर्ने मिसकरेज अफ जस्टिस भनेको के हो भने जस्तै कुनै महिला गर्भवती छन् भनेदेखि सग्लो बच्चा त जन्माउने चाहना हुन्छ, प्रयत्न गरिन्छ, कहिलेकाहीँ त तुइन्छ नि, गर्भपतन हुन्छ नि त। सग्लो बच्चा जन्माउँ भन्दा भन्दै गर्भपतन हुन्छ, अब त्यो बच्चा त बाँच्दैन। कहिलेकाहीँ न्यायालयमा पनि यस्तै दबाब प्रभाव राजनीतिक प्रतिशोधका मुद्दा केही मुद्दाहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो मिसकरेज अफ जस्टिस भन्छ, त्यसलाई करेक्सन गर्नुपर्छ। अब न्यायालयले भोलि गल्ती कमी कमजोरी भएको त्यही भएर त जिल्ला अदालतको मुद्दा त्योभन्दा माथि उच्चमा जान्छ, अर्को राखेको, नत्र त जिल्लामा फैसला भयो सक्यो त, दुई तहमा हुन्छ। उच्च अदालतले फेरि हेरेपछि सर्वोच्चमा हुन्छ तीन तह, त्यो माथि पनि पुनरावलोकन हुन्छ। यसरी तह तह अदालत राख्नु र सर्वोच्च अदालत, सर्वोच्च न्यायालय, प्रहरीको सर्वोच्च निकाय, होइन, अनुसन्धानको सर्वोच्च निकाय, विधायिकाको सर्वोच्च विधायक, त्यत्रा सांसद नत्र भेडा बाख्रा जस्तो किन पाल्नु पर्थ्यो?
खैर, अब अर्को विषय तपाईँले भन्नुभयो रवि छुट्ने 99 सम्भावना छ, 99%।
सर्वोच्चको बन्दी प्रत्यक्षीकरणबाट किन भन्दा उहाँको प्रत्यक्ष रूपमा सहकारीमा संलग्न नरहेको, होइन, सहकारीमा पाइलै टेक्न नगएको।
अह
यहाँ त काङ्ग्रेस एमालेको चाहिँ यहाँ चाहिँ हजारौँ कार्यकर्ता त सहकारीको चाहिँ ठगीमा त पक्राउ पुर्जी जारी भएर 1000 भन्दा बढी पक्राउ पुर्जी त थन्केर बसेको छ दराजमा, तिनलाई समाएको छैन।
थन्केर बसेका छन्।
हिजो अस्ति एकजनालाई समाएछ, त्यो पनि 3 दिन म्याद थपेर आएछ। यहाँ बिना कारण बिना आधार थुनेको रवीन्द्र मिश्र जस्तोलाई चाहिँ 15 दिन एकैचोटि झ्याम्मै म्याद थप हुन्छ,
फेरि 7 दिन थपिएको छ।
फेरि 7 दिन थप्यो, कसैलाई 10 दिन थप्यो फेरि, होइन।
अह अह
अब 24-25 जनालाई चाहिँ 7 दिन, अब बाँकी 40 जनालाई फेरि 10 दिन भनेको छ, 15 दिन 10 दिन 7 दिन म्याद थपेर पठाएछ।
अह
अब सहकारी ठगमा करोडौँ ठगेको भनेको हिजो पक्राउ परेको एकजना काङ्ग्रेस एमालेको कसको कार्यकर्ता सांसदै, जसले चाहिँ सहकारी ठगमा पक्राउ पुर्जी छ, संसदबाट भत्ता खाइरहेछ, यस्तालाई चाहिँ 3 दिन म्याद थपिएको छ।
अह अब रविन्द्र मिश्रमाथि पनि राजनीतिक प्रतिशोध हो त्यसो भए।
त्यसकारण रवीन्द्र मिश्र त डेमोक्रेसीको आइकोन, बीबीसीको पत्रकार, डेमोक्रेसीको चाहिँ एउटा चाहिँ स्टार हो उहाँ त। यो अहिलेका यी काङ्ग्रेस एमाले यी अहिलेका पार्टीहरू त के को डेमोक्रेसी, कहिले कम्युनिस्ट भन्छन्, कम्युनिस्टको खोल ओढेका छन्, संसदीय व्यवस्थामा चुनाव लड्न आउँछन्, होइन, नाम मात्र हो कम्युनिस्ट क्या नेपालको त। कम्युनिस्टको नाम भजाएर मार्क्स र लेनिनको माओको फोटो झुन्ड्याएर, होइन, सत्तामा जाने,
तर सरकारको कुनै छनक देखिन्न। रविन्द्र मिश्रलाई त जसरी हुन्छ जेलसम्म पुर्याउने त्यो अभिप्राय देखिन्छ,
होइन। आधार के त? आधार हुनु पर्ला नि, कारण हुनु पर्ला नि, कारण आधार कारण त हुनु पर्ला,
अभिप्राय देखिन्छ। यतिका दिन म्याद थपिसकेको छ, अब फेरि पूर्वपक्षको लागि थुनामा पठायो भने त रविन्द्र मिश्रको राजनीति पनि त सक्यो।
होइन। यो त अन्तर्राष्ट्रियकरण भइसक्यो त अहिले, होइन। राजेन्द्र लिङ्गदेनले चाहिँ यो पोखराको चाहिँ विमानस्थलको कुरा, रविन्द्र मिश्रलाई थुनेका कुरा, रवि लामिछानेलाई चाहिँ अहिले चाहिँ प्रतिशोधको राजनीतिमा थुनेका कुराहरू, अहिले यो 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 सरकार, अहिलेको गठबन्धन सरकार काङ्ग्रेस एमालेको यो चाहिँ निम्रे बेलाको बत्ती भन्छन्, होइन। मान्छे कतिखेर निरङ्कुश हुँदै जाँदाखेरि चाहिँ हिजो राजा ज्ञानेन्द्र चाहिँ राजसत्ताबाट हात धुनु परेको अवस्था होइन र।
निश्चय पनि, निश्चय।
अब यिनीहरू पनि पालो त्यही हो। अब काङ्ग्रेस एमाले जति जति निरङ्कुश हुन्छन्, जति जति चाहिँ धरपकड गर्छन्, जति जति चाहिँ यो विधिको शासन कानुनको शासन उल्लङ्घन गर्छन्, होइन, खालि भ्रष्टाचारको काण्ड काण्डै काण्डमा मुछिन्छन्, तब त यिनीहरूको विदावादी हुने समय भयो। विदावादी हुने समय आयो भनेर सम्झिँदा हुन्छ। अझ यिनीहरूको धरपकड अझै बढ्यो भनेदेखि यिनीहरू छिट्टै विदा हुन्छन्, त्यति मात्रै फरक हो।
भनेपछि रविन्द्र मिश्रलाई पनि थुन्ने आधार देखिँदैन त्यसो भए।
कुनै आधार कारण छैन भनेको रविन्द्र मिश्रले कुनै कसैको बाल बाका गरेका छैनन्, कुनै अपशब्द बोलेका छैनन्, गर्न नहुने काम केही पनि गरेका छन्। यी चाहिँ अहिलेका चाहिँ सत्तामा भएका काङ्ग्रेस एमालेको नेतृत्व गरेका नेताहरूभन्दा कम्तीमा डेमोक्रेटिक छन्, कम्तीमा उनी भ्रष्टाचारमा लिप्त छैनन्।
तर दुर्गा प्रसाईले त बवण्डर अपराध गरे भनेर भन्छन् फेरि।
होइन, बवण्डर अपराध गरे कि गराए यही सत्ताका व्यक्तिहरूले भड्काएका हुन् नि त। यही सत्ताका व्यक्तिहरूले सुन्नु न, होइन, दुर्गा प्रसाईले सुन्नु न,
दुर्गा प्रसाईले प्रहरीमाथि नै गाडी चढाउन खोजे भन्छन्। दुर्गा प्रसाईले त 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष राज्यविरुद्धको कसुर, सङ्गठित अपराध, चोरी, जारी, पैठारी, सार्वजनिक सम्पत्तिको तोडफोड, अनगिन्ती मुद्दा लगाउनु रहेछ।
होइन के होइन, दुर्गा प्रसाईलाई सुन्नु न, त्यही त प्रतिशोधको मुद्दा भने, प्रतिशोधको राजनीति भनेर भन्दै दुर्गा प्रसाईले जम्मा जम्मी तिनकुनेमा सरकारको अनुमति लिएर एउटा कार्यक्रम आयोजना गरे, अतिथिहरू बोलाए, तिनकै अतिथि हुन्छ धवल शमशेर अथवा चाहिँ यो रविन्द्र मिश्राहरू, अतिथिलाई लगेर पक्राउ गरेर थुनिदिएछ। कार्यक्रम आयोजक त दुर्गा प्रसाई हो नि। दुर्गा प्रसाईलाई यो सरकारले यो प्रहरीले चाहेको भए पक्राउ गर्न सक्दैन। यो त हास्यास्पद कुरा छ क्या। म त एउटा सामान्य नागरिकको हिसाबले भन्दा के गर्छु भने यही सरकारले यही सुरक्षा निकायले भगायो भन्नु पऱ्यो नि, तिनीहरूको बिचैबाट हिँडेर गयो होइन र?
तर दुर्गा प्रसाईको भनाइ के थियो भने मलाई सुट गर्ने आदेश थियो, त्यो कारणले गर्दा म भाग्नु पर्यो।
होइन, सुन्नु न, दुर्गा प्रसाईको होइन हो, मान्छेलाई के भने सबैभन्दा प्यारो भनेको त ज्यान त हुँदो रहेछ नि त। उनले आफ्नो ज्यान जोगाउन पो भागे कि होइन? प्रहरीको गोली खाएर त्यही चाहिँ लास पर्नुभन्दा त सङ्घर्ष बाँकी छ होइन?
सडकमै ढल्नुभन्दा त दगुर्नु पर्यो।
सडकमा ढल्नुभन्दा त बाँचेर केही गर्नु पर्यो, लड्नु पर्यो। त्यस कारणले उनले ज्यान जोगाउन भागे होला, नत्र भने कार्यक्रम स्थलमा आइ नपुग्दै उहाँ घरबाट 1 बजे हिँड्नु भएको छ, 1:15 बजे कोटेश्वर आइपुग्नु भएको छ।
धेरै
कोटेश्वर आउँदाखेरि कार्यक्रम बिथोलिसकेका छन्। बिथोल्ने त यही सरकार हो आदेश दिने, यही सुरक्षा निकाय हो। सुरक्षा निकायको कमी कमजोरी कुरा त तपाईँ हामीले कति छलफल गर्ने, जनताले प्रश्न देखिसके। एक्सपायर भएको चाहिँ असु ग्यास हानेका छन्, हान्नै नपर्ने ठाउँमा नि हानेका छन्, घरका छतबाट हानेका छन्, रबरका गोली हानेका छन्, अर्को गोली बड्काएका छन्, दिनदहाडै चाहिँ पत्रकार चाहिँ त्यहाँ जलेर मर्नु परेको अर्थ छ। यो देशमा सुरक्षा छ, यो देशमा सरकार भइदिए भए, यो देशमा सुरक्षा निकाय भइदिएको भए, यो देशमा प्रहरी प्रशासन भइदिएको भए राजधानीको मुटु बानेश्वरमा एउटा पत्रकार जिउँदै जलेर मर्नुपर्ने अवस्था आउँछ। आन्दोलनकारीले धरपकड गरे भने जोगाउने जिम्मा त सुरक्षा निकायको हो नि, होइन?
हिजो शिक्षक आन्दोलनमा पनि घाइते भएको छ पत्रकार।
शिक्षाहरू, गुरुहरू, यी गोरु, म त गोरु भन्छु क्या नेताहरूलाई, गोरु नेताहरूले गुरुहरूको सम्मान त गर्न जानेन, कम्तीमा त्यो लाठी बर्साउनुहुन्छ, टाउको फुटाउनुहुन्छ, पत्रकारकै टाउको फुटाइदिएछ, आँखा फुटाइदिएछ, प्रहार गरेको छ ताकी ताकी, शिक्षकलाई छाडेका छैनन्। यी उदण्ड नेताहरूभन्दा त शिक्षक हेर्नु त एक महिनासम्म यो शिक्षकहरूलाई त हामीले सम्मान गर्नु पर्यो, कत्रो धैर्यता रहेछ हेर्नु त, एक एक महिनासम्म लाठी खाएर, ग्यास खाएर, पानीका फोहोरा खाएर धैर्यताका साथ एक महिनासम्म ईदका नेता कार्यकर्ताले हिजो चाहिँ 46 साल, 52 साल, 53 साल पटक पटक यो रत्नपार्कका रेलिङ भाँचेका हामीले नदेखाए हो र। अनि यी शालीन शिक्षकहरूमाथि चाहिँ टाउकोमा चाहिँ लाठी बर्साउने होइन।
भनेपछि दुर्गा प्रसाई पनि राज्यले जुन अपराधीको रूपमा व्याख्या गरेको छ,
दुर्गा प्रसाईलाई त्यो दिन त्यसरी भड्काउने यो राज्यको चाहिँ, यो राज्यले असु ग्यास प्रहार नगरे भए आउँथे, भाषण गर्थे, घर जान्थे, के गर्थे?
भनेको दुर्गा प्रसाईले, कृपया मेरो प्रश्न सुन्नुहोस् न, दुर्गा प्रसाईलाई राज्यले जुन अपराधीको रूपमा व्याख्या गरिरहेको छ, कङ्ग्रेस एमाले का नेता कार्यकर्ताले गरिरहेका छन्, यो गलत छ या सही छ?
दुर्गा प्रसाई त मञ्चमा आउँदै थिए। यो 99 सुन्नु न, तिनकुने घटनामा, तिनकुने घटनाको 99% सरकारको गलत छ, सुरक्षा निकायको गल्ती छ, सुरक्षा निकायको लापरवाही छ।
प्रतिशोध हो अथवा चाहिँ सत्यता हो?
1% दुर्गा प्रसाईले अलिकति के भने अलि उदण्डता देखायो होला। त्यो पनि के आयो भन्दा ज्यानै जोगाउनु सुट गर्ने आदेश आइसकेपछि आफ्नो ज्यान जोगाउन गरे भने ल ठिक छ।
होइन, तर दुर्गा प्रसाई
दुर्गा प्रसाईले गाडी स्पिडमा हाँकेछन् होइन, अरू व्यक्तिहरूले नि स्पिडमा गाडी हाँक्छन्, सडकमा धेरै गाडी गुड्छन्, स्पिडमा गाडी हाँक्यो भने के गर्छ, एउटा ट्राफिकले चिट काट्छ होला नि त। त्यहाँभन्दा ठुलो अपराध त गरे होइन, लगेर चाहिँ यो परिसरमा लगेर चाहिँ एउटा क्यान्सरबाट सर्भाइभ क्यान्सर पीडित रोगी मान्छेलाई होइन यसरी चाहिँ महिनौ दिन थुन्नुपर्ने अपराध त गरे होइन नि। यो उहाँको जुन गल्ती छ नि, गल्ती त भयो, यो डिग्री अफ क्राइम अनुसार पनिसमेन्ट हुनुपर्ने। अपराधको प्रकृति के छ त? कुन चाहिँ प्रहरीको एउटा चाहिँ
होइन, तपाईँ कालो कोटधारी है, वकिल है, कानुन यथेष्ट कानुनमा रहेर कुरा गर्नुपर्छ।
होइन होइन होइन, तपाईँ यहाँ हेर्नु न, दुर्गा प्रसाईले सुन्नु सुन्नु, दुर्गा प्रसाई यहाँ सुन्नु, दुर्गा प्रसाईले स्पिडमा गाडी हाँक्दाखेरि कुन चाहिँ प्रहरीको चाहिँ कतिवटा रौँ हल्लायो कि, कुन चाहिँ प्रहरीको हात भाँच्यो कि खुट्टा भाँच्यो कि, कुन चाहिँ पब्लिकको चाहिँ केही भयो कि, अथवा कुनै साइकललाई ठक्कर दिए त उनले केही पनि भएको छैन।
तपाईँ अभियन्ता होइन है, बकेर बोल्ने छुट तपाईँलाई छैन। हजुर।
एउटा साइकललाई ठक्कर दिएको छैन, एउटा मोटरसाइकललाई ठक्कर दिएको छैन, एउटा प्रहरीकोलाई चाहिँ त्यो गाडीले एउटा चोट घाउ चोट कहीँ कसैलाई लागेको छैन। अलिकति स्पिड बढी भयो होला, स्पिड त्यो त्यहाँ सिसी क्यामेरा राखेका छन्, नभए पनि यहाँ त सुन्नु 50 भन्दा माथि कति भयो भने 500 देखि 1500 चाहिँ जरिवाना गर्ने रहेछ।
तपाईँलाई
त्यही जरिवाना गरेर छाडिदियो भए त भइहाल्थ्यो त। लगेर चाहिँ
भनेको 500 रुपियाँ जरिवाना दिएर छाड्दैन दुर्गालाई।
भने स्पिडमा गाडी हाँक्यो भन्नुभयो होइन भने त्यति त हो,
तर त्यहाँ ब्यारिकेड तोड्ने, प्रहरीहरूलाई नै गाडी चढाउने उद्देश्य देखिन्थ्यो नि त त्यहाँ त।
सुन्नु न, होइन भने ब्यारिकेड के भने प्रहरीले जहाँ पनि लगेर दुईवटा फलाम र काँडे तार तेर्साउँछ, त्यसलाई निषेधित क्षेत्र मान्दिने भने यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र त त्यसको चाहिँ 2 किलोमिटर वर छ, त्यहाँ राख्नु पर्यो नि त। ठाउँ र ठहर जहाँ पनि लगेर तेर्साउने, भोलि आएर तपाईँ हामी हिँड्ने बाटोमा तपाईँ हामीले सिंहदरबार अगाडि गेटमा राख्दैला होइन, अरनीको हाइवे राख्दैला, मान्छेहरूलाई त उहाँ पाँचखाल र भकुण्डे बेसीमा होल्ड गरेका होइनन् नि। यो
भनेको ब्यारिकेड राख्न पाउँदैन पुलिसले त्यसो भए सडकमा प्रदर्शनकारीलाई नियन्त्रणमा राख्नलाई निषेधित क्षेत्र त बनाउन पाउँछ नि त प्रहरीले।
जहाँ पनि राख्ने, सुन, जहाँ पनि निषेध, ए बाबा होइन, जहाँ पनि बनाइदिने त। अनि आन्दोलन गर्न चाहिँ के चाहिँ रुकुम रोल्पा जाने त? त्यसो भए काठमाडौँ, यो काठमाडौँ उपत्यका निषेधित क्षेत्र भनेर सरकारले भनिदियो अरे एक दिन, अब मान्ने? सरकारले सुन्ने ठाउँमा, सरकारले देख्ने ठाउँमा, सिंह अझ आन्दोलन भनेको त सिंहदरबारले देख्ने ठाउँमा हुनु पर्यो नि। कसको विरुद्ध आन्दोलन गरेको? राज्यले सुनेन, राज्यले हाम्रा मागहरू सम्बोधन गरेन, यो राज्यले सुनोस्, यो संसदले सुनोस् भनेर कि त संसद भवनले देख्ने ठाउँमा सुन्ने ठाउँमा हुनु पर्यो,
होइन, दुर्गा प्रसाईको उच्चस्तरीय स्रोतले के भन्यो भने दुर्गा प्रसाईलाई त्यो दिन सुट गर्ने आदेश थियो, जसबाट भाग्नलाई दुर्गा प्रसाईले गाडी कुदाए र सँगसँगै सुट गर्ने आदेश थाहा पाइसके पछाडि तपाईँ भाग्नुहोस् भनिसके पछाडि प्रहरीकै अधिकारीले उनलाई फोन गरेर हामीलाई माथिबाट आदेश छ तपाईँ भाग्नुहोस् कृपया।
होइन? कुनै ठाउँबाट सूचना प्राप्त गरे होला। को सुन्नु सुन्नु न, प्रहरीमा पनि त कोही त सज्जन हुन्छन्, एउटा होनहार चाहिँ एउटा चाहिँ व्यवसायी होइन, एउटा नागरिकलाई
दुर्गा प्रसाईका फेभरका प्रहरीहरूले फोन गरे। त्यसपछि भागेर दुर्गा इन्डिया पुगेर बाँच्ने वातावरण इन्डियाबाट बनाएर फर्केका हुन्
ए बाबा नेपालमा पक्राउ दिउँ भने त्यहीँबाट बेपत्ता बनाएर सुट गर्दैलान् भन्ने डर भयो, इन्काउन्टरमा परिएला भन्ने डर भयो। इन्डियामा सुन्नु, ए बाबा तपाईँलाई थाहा छ त, तपाईँले देख्नु भएको छ
भनेर पनि भनेको यसलाई आधार मान्न सक्ने कारण कति छ भन्नुहोस् त, कति सत्यता देख्नुहुन्छ यसमा?
यही राजधानीमा यो सरकारले के गर्छ, इन्डियाबाट कुनै चाहिँ व्यक्तिलाई, मैले नाम लिएन, दोलखातिरको एउटा अहिले दुबईतिर गएर बसेका छन्, इन्डियाबाट पक्राउ गरेर हप्ता 10 दिन लगाएर काठमाडौँ ल्याइ पुऱ्यायो, कलङ्कीमा लागु औषध सहित पक्राउ परेको भनेर उसलाई चाहिँ 5 वर्ष 7 वर्ष जेल हालिदियो। उनी देशमा बस्न नसकेर विदेश भागेका छन्। कोही मान्छेलाई यही राजधानी हो होइन, पक्राउ गर्न सक्ने हुँदाहुँदै, घुँडामुनि गोली हान्न सक्ने हुँदाहुँदै इन्काउन्टर गरेर सीतापाइलातिर ढालिदिन्छ होइन। त्यस कारणले गर्दाखेरि यो सरकारको कुनै ठेगान छैन, यो सरकारले विधिको शासन मान्दैन, यो सरकारको केही पनि अपराधकै कुरा गर्ने, दुर्गा प्रसाईले के अपराध गरे भनेर खोज्नुभन्दा अगाडि यो सरकारमा बस्ने यी राजनीति अहिले यी गठबन्धनमा रहने यी दलका नेताहरूले के के अपराध कर्म गरिरहेछन् त्यो विश्लेषण गर्नु पर्ला नि त।
भर छैन त्यसो भए यो सरकारको।
त्यो दुर्गा प्रसाईले भन्दा बढी ज्यादती गर्ने, त्योभन्दा ठुला काण्डहरू मचाउने, ठमेलमा चाहिँ दिउँसै प्रहरी पिट्नेहरूलाई, नेपालका चाहिँ नेपालको चाहिँ मन्त्री सांसद भएका मान्छेहरू चाहिँ उहाँ मानव तस्करीमा चाहिँ एयरपोर्टबाट फर्काउँदा समेत कारवाही हुँदैन होइन। कतिलाई चाहिँ चेलीबेटी बलात्कारको काण्डमा जोगाइन्छ सरकार पक्ष काङ्ग्रेस एमालेका नेता कार्यकर्ता भयो भने। अनि विधिका शासन कानुनका शासन कुरा गरेर प्रतिशोधको राजनीति गरेर कति दिनसम्म यो सरकारले यो केपी ओलीको, सुन्नु न,
खैर, अब छुट्दा छुट्दै नि अन्तिम प्रश्न नि यहाँलाई, जस्तो कि अहिलेको सरकार ओली नेतृत्वको सरकार चाहिँ अब चौतर्फी घेराबन्दीमा पर्यो, यो सरकार ढल्छ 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 भनेर पनि भन्छन्। तपाईँ त नेपालको राजनीतिलाई निकै लामो समयदेखि निहाल्दै आउनु भएको छ, के देख्नुहुन्छ यो सरकारले बजेट ल्याउँछ ल्याउँदैन, नीति तथा कार्यक्रम प्रस्तुत गर्छ गर्दैन, के देख्नुहुन्छ?
यो सरकारले अहिलेको सुन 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 केपी ओलीको कुर्सी अथवा यो सरकार कतिखेर ढल्छ भन्ने कुरा नगर्नुहोस् न।
ओलीको कुर्सी त अब ढल्यो भन्छन् मान्छेहरू
मेरो विश्लेषण त के हो भने अब यही नेताहरू यही दलहरूको कारणले यो व्यवस्थै ढल्दैछ कि, यो व्यवस्थै ढल्दैछ। यो सरकारको कुरा किन कुरा, यो गठबन्धन सरकारको केपी ओलीको कुरा छाडिदेऊ, यो व्यवस्थाले यो देशमा विकास र निकास दिएन, यो त सत्य कुरा हो नि।
भने। हजुर,
गणतन्त्र जनताको लागि घाँडोतन्त्र भयो होइन।
त पात्र खराब भन्ने,
होइन, पात्र प्रवृत्तिको कुरा छोड्नु न, यो सिस्टमले काम गरेन। तपाईँलाई भने होइन होइन अहिले के भयो, होइन होइन तपाईँले यहाँ बुझ्नु न, जब एउटा शरीरमा त्यसको अङ्गहरू कलेजो, फोक्सो, मुटु होइन, दिमागले काम गर्न छोड्छ, त्यो मान्छे काम लाग्दैन।
पात्रहरूको प्रवृत्ति खराब हो, व्यवस्था खराब भन्न कहाँ मिल्यो त अधिवक्ताज्यू?
त्यसै गरी देशमा त देश त सिस्टमले चल्ने हो नि।
न्यायपालिका अघि भन्नुभयो प्रतिशोधको राजनीतिमा मुद्दा चलाइन्छ, प्रहरीले जथाभावी मुद्दा चल्छ, अदालतले म्याद थपिदिँदै जान्छ। जनताहरू चाहिँ अहिले गएर सोध्नुहोस्, 99% जनता अदालतमा गएर न्याय पाइन्छ भन्ने कुरामा विश्वास गर्न छाडे।
म्याद थप्दा थप्दै त्यो आन्दोलनकारी हेरेसमेन्ट भइसकेका हुन्छ, थाक्या हुन्छ, गल्या हुन्छ, तोम शरणम फत्रतै गर्छ नि एमाले काङ्ग्रेसको अगाडि।
पाए पनि सुन्नु न, होइन थाक्ने र गल्ने कुरा छाड्नु न, होइन त्यस्तो हुँदैन। मात्रै काङ्ग्रेस एमाले यो पार्टीहरू टेकेका भनेको त यिनका 2-5 लाख कार्यकर्ता प्रत्येक पार्टीका छन्। जसरी शिक्षक 1-1 लाख हाम्रो कार्यकर्ता हो भन्छन्, त्यसै गरी कर्मचारीहरूको 1 लाख होइन, अरू जनवर्गीय सङ्गठन भनेको छ। अलिअलि केन्द्रदेखि वडा कमिटी समेत बनाएर 4-5 लाख कार्यकर्ताको झुन्ड बनाएका छन्। काङ्ग्रेसको पनि छ 4-5 लाख, एमालेको पनि छ 4-5 लाख, होइन।
त्यसमा सरकार ढल्ने सम्भावना छैन हैन?
अनि सरकार ढल्नु छिटो चाँडोको कुरा हो, सरकारको कुरा नगरौँ न। यहाँ त व्यवस्था ढाल्ने कुरा भइरहेछ, व्यवस्था सच्याउने कुरा भइरहेछ, नयाँ व्यवस्था ल्याउने कुरा भइरहेछ, जनताको शासन ल्याउने कुरा भइरहेछ। अब यो स्टेट फेलियर भयो, कार्यपालिका फेलियर, न्यायपालिका फेलियर, प्रहरी प्रशासन, जनताले ल्याउँछन् नि, जनताले ल्याउँछन्।
कसले ल्याउने त नयाँ व्यवस्था? राप्रपालाई जनताले पत्याएन, दुर्गा प्रसाईलाई लगेर रविलाई थन्काइदिए, दुर्गा प्रसाईलाई थन्काइदिए, कसले ल्याउँछ भन्नुहोस्
सुन्नु, जनताले ल्याउने होला नि त, होइन? सुन्नु न, तपाईँ काङ्ग्रेस एमालेलाई चाहिँ जनताले पत्याएको छ नि त, त्यही 5 लाख कार्यकर्ताले पत्याएर पुग्यो त होइन।
कि तपाईँले ल्याउने अब भन्नुहोस्?
जनताले ल्याउँछन् नि, नेपाली जनताले सबैले बुझिसके। अहिले यो आन्दोलन गर्ने शिक्षक त भनिरहेछन् त, काङ्ग्रेस एमाले माओवादीकै हिजो चाहिँ सदस्यता लिएको शिक्षक सङ्गठनहरूको भनेका छन्। आज हेर्नुहोस् त, केपी चोर देश छोड भनेर यही शिक्षकहरूले, त्यही शिक्षकहरूको आन्दोलनमा त एमालेको आधा शिक्षक त एमालेको शुभचिन्तक शिक्षकहरू छन् नि सडकमा। आजको नारा हेर्नु भएन, केपी चोर देश चोर भनेर चाहिँ नारा लागे। त्यसै गरी अब एमाले भित्रकै युवाहरू, एमाले भित्रकै कार्यकर्ता, एमाले भित्र एमाले ल नारै लाग्यो त आज त्यत्रो त्यत्रो मासले नारा तपाईँको मिडियाहरूले त कभर गरेका छन्।
एमालेका शिक्षकले केपी चोर देश छोड भन्न थालिसके त्यसो।
भनेपछि अब यो देशमा यो सिस्टम फेलियर भयो, अहिलेको गणतन्त्र घाँडो भयो, गणतन्त्रको यो चाहिँ यसलाई चाहिँ गणतन्त्र नि घाँडो भयो, सङ्घीयता नि घाँडो भयो, यो राज्यले थेग्न सकेन भन्दैछ त सरकार। अहिले खर्चले थेग्न नसक्ने भयो, शिक्षकहरूलाई तलब दिन थाहै गर्न त मन थियो, राज्यले थाम्दैन।
त्यसो भए ठ्याक्कै भन्नुहोस् कहिलेसम्म चाहिँ यो व्यवस्था ढल्छ? त्यसो भए ल भन्नुहोस्, तपाईँ सरकार होइन व्यवस्थै ढल्छ भन्नु पक्षमा पुग्नु भएन,
तपाईँलाई यस्तो आजभन्दा म होइन मैले आजभन्दा एक महिना अगाडि नै भन्दै आएको हो, वैशाख महिनाभर र जेठ महिनाभरमा यहाँ नेपालमा ठुलै पहिरो जाँदैछ, उथल पुथल हुन्छ।
ठुलै उथल पुथल हुन्छ,
त्यसले चाहिँ यो केपी ओलीको सरकार, गठबन्धनको सरकार मात्रै होइन, व्यवस्थालाई नै धक्का दिनेछ, व्यवस्था नै धक्का।
गर्लाङ गुर्लुङ पार्ने सम्भावना।
त्यो दिएन भने त अब देश त फेलियर हुनुभयो, आर्थिक रूपमा फेलियर भयो भने श्रीलङ्का हुने भयो होइन। अब कि चाहिँ आर्मीले स्याक गर्छ कि पाकिस्तानमा जस्तो भन्यो भने त्यो पनि आर्मीले चाहिँ त्यसलाई चाहिँ आँट्नु पर्यो। अस्ति 3 गुणेमा त 24 घन्टा आर्मीलाई जिम्मा दिइसकेको थियो बरु सरकारले, प्रहरी प्रशासनले नसकेपछि, गृह मन्त्रालयले नसकेपछि आर्मी उतारे होइन भने 24 घन्टा त आर्मीलाई चाहिँ दिएको हो जिम्मा। त्यसै गरी 6 महिना वर्ष दिन मात्रै जिम्मा दिने हो भने कम्तीमा आर्मीले फेरि चुनाव गराएर होइन नयाँ सरकार बन्थ्यो होला। त्यो भएन भने बङ्गलादेश बन्छ। अब बङ्गलादेश बनाउने कि श्रीलङ्का बनाउने कि पाकिस्तान बनाउने कि, त्यो पनि भएन भने यो देशमा अफगानिस्तानमा जस्तो गृहयुद्ध हुन्छ।
त्यो जनता।
नेपालका अहिलेका सरकार केपी ओली र काङ्ग्रेस र एमाले चाहिँ नेपालमा अफगानिस्तानमा जस्तो गृहयुद्ध मचाउने बरु सत्ता नछोड्ने भनेर अहिले अड्डी लिएर बसेको मात्रै हुन्। यिनीहरूको सत्तामा बस्ने दिन अब धेरै छैन।
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, निकै महत्त्वपूर्ण विषयमा निकै खरोसँग प्रस्तुतिसहित संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।
छुट्छौँ।